देश विदेशमा रहनुहुने परमेश्वरको मण्डली, म तपाईहरूलाई आज एकदम इम्पोर्टेन्ट, एकदम भयङ्कर, सुन्दा पनि अचम्म र अद्भुत लाग्ने गवाई तपाईँको बिचमा लिएर आउँदैछु। हाम्रो यो बहिनीको यो पछाडि गवाई सुन्नुहोस्। जब जुन दिन कुवेतमा यति ठुलो समस्यामा हुनुहुन्थ्यो, पति पत्नीमा, घरमा, परिवारमा, नानी बाबुमा, अनि जुन दिन मैले प्रार्थना गरेँ, उहाँको प्रार्थनाको उत्तर परमेश्वरले उहाँलाई कसरी दिनुभयो त्यो पहिला हेर्नुहोस्। उहाँले प्रार्थनाको राति, प्रार्थना गरिसकेको राति आफ्नै खुट्टाले रातभरि सपनामा सर्पलाई कुचलेर थिली पितली पार्ने अनि खुट्टाहरूमा यसरी सर्प टोकेको र ठेउला लागेर खुट्टा गल्ने, अनि हेर्नुहोस् त्यो खुट्टा चोट कस्तो लागेको छ, सपनाको कुरो। त्यही भएर शैतानले जुन विश्वासीलाई आक्रमण गर्छ, तपाईँ बुझ्नुपर्छ, तपाईँले जान्नुपर्छ, अनि त्यो श्रापबाट तपाईँ निक्लिनुपर्छ। त्यही भएर तपाईँलाई असल अगमवक्ता अभिषेकी जनको जरुरत पर्छ। अनि ऊ आज एउटा जेल जस्तो दुःख कष्टबाट निक्लेर ऊ कुन ठाउँमा, इटल्यान्ड भन्ने ठाउँमा कुन ठाउँमा जानुभयो, त्यो भिडियो सुन्नुहोस् अनि तपाईँ आशिषित हुनुहोस्। तपाईँ दुःख पाउनु भएको छ भने प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा जानुहोस्। तपाईँ दुःख पाउनु भएको छ भने वाट्सएप नम्बर दिएको छ, तपाईँ कन्ट्याक्टमा आउनुहोस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा स्वर्गको परमेश्वरले आशिष दिनुहुन्छ। भिडियो कलमा तपाईँले कैयौँ दिन सङ्गति गर्दा उत्तर मिलेको छैन होला, तर एक शब्द एकचोटिको भिडियो कलमा हजारौँ आशिष, हजारौँ उत्तर, हजारौँ गवाई। यो बहिनीको भिडियो पुरा हेर्नुहोस्। तर पहिलाको शरीरभन्दा अहिले त अर्कै भएछ नि त शरीर तपाईँको नि।
हजुर।
अब पहिला त मोटो न मोटो भएको थियो नि, अहिले त छाँटिनु भएछ।
अब यहाँ चाहिँ थाहा नि, अब यहाँ त हिँड्नु पर्यो, कुद्नु पर्यो, यहाँ यस्तो यहाँ एक्सर्साइजमा फिट हुनु पर्यो। स्कुल जान्छु, यहाँ पढाइ स्कुल जोइन गरेको छ।
ल ल ल ल ल ल, परमेश्वरलाई धन्यवाद।
हजुर।
धेरै दिन पछाडि तपाईँको गवाई सुनेर असाध्यै म खुसी भएँ।
हजुर।
हाम्रो बहिनी पहिलोचोटि भेट्दाखेरि धेरै असन्तोकी, घरमा चिन्ता, टेन्सन, पिर, अनि हरेक भिसाहरू लागेको थिएन, छोरा अड्केको थियो बहिनी।
हजुर। चिन्ता हजुर रोएर।
अनि आज जुन बेला प्रभुले प्रार्थना गरेको बहिनीले आफै विजय भयो अनि परमेश्वरले हरेक ढोका खोल्नुभयो।
हजुर।
त्यही भएर परमेश्वरको जन हो तपाईँहरू देश विदेशमा।
हजुर। हरेक हरेक हरेक।
आमेन। म भनिदिँदैछु ल, तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ यो बहिनीको पुरा गवाई सुन्नुहोस्। तपाईँ धुरु धुरु रोएर साँच्चै नै तपाईँ बेचैन हुनुहुन्छ भने पर्फेक्ट गंगा प्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, जोडिनुहोस्। तपाईँको लागि परमेश्वरले ठुलो काम गर्नुहुन्छ। यो बहिनीको गवाई सुन्नुहोस्। जब ऊ एउटा इसाई जीवन असल तरिकाले जिउन आधारित नभएपछि समस्या र दुःखबाट जाँदै गर्दाखेरि शराब टुट्यो, शराब टुट्यो, रातभरि आफैले शैतानलाई कुल्चेर, सर्पलाई कुल्चेर, रिस डालाई कुल्चेर विजय भयो। उहाँको बच्चा, फ्यामिली, परिवार आज धेरै राम्रो बदलाव हुँदैछ बहिनीले भन्नुहुन्छ। अनि कुवेतबाट पनि उहाँ अहिले कुन ठाउँमा अरे बहिनी?
इटलीमा छु म अहिले।
इटलीमा उहाँ पुग्नुभयो। अनि सबै कुरा परमेश्वरले सही तरिकाले डोर्याएर उहाँलाई विजय दिनुभयो। परमेश्वर चाहिँ कहिले पनि आफ्नो जनहरूलाई, छोराछोरीहरूलाई वचनले भन्छ, कहिले म दुखी तुलाउँदिनँ, मेरा मानिसहरूलाई म प्रेम गर्छु, जसरी मैले उनीहरूलाई स्वर्ग छोडेर चुनेको छु, निकालेको छु, बोलाएको छु, अलग गरेको छु। आज यो बहिनी यति अलग गरिएको भनेर हामीले चिन्न पाउँछौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले धेरै आशिष दिनुहुन्छ, अझै धेरै आशिष दिनुहुन्छ। उहाँ अब त्यो सही ठाउँमा काम गर्दा उहाँले परमेश्वरलाई झन कमाएकोबाट आदर गर्दा परमेश्वरले उहाँलाई अझै स्वर्गबाट योग्यको छोरी बनाउनुहुन्छ।
Yes, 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 yes.
अनि यो कुराहरू हाम्रो जीवनमा लागु हुन्छ।
Amen. Yes.
आज हेर्नुहोस्, मान्छेले कति प्रार्थना, सङ्गति, आराधना हुन्छ तर उत्तर मिल्दैन। तर आज भिडियो कलमा कुवेतमा एउटा जेलमा जस्तो समस्या, दुःखमा, कष्टमा परेका बेला परमेश्वरले मलाई जोडेर दिनुभयो।
हजुर।
मैले एउटा प्रार्थना उहाँले हजारवटा गवाई बाँड्नु हुँदैछ आज। आमेन। त्यही भएर तपाईँ र हामी असल परमेश्वरको जनसँग, अभिषेकी जनसँग जोडिनुहोस् अनि स्वर्गको मूल आशिषको पाइलामा खडा हुनुहोस्।
Yes. Amen.
परमेश्वरले तपाईँलाई चम्किलो तारा बनाउनुहुन्छ। आमेन।
ल तपाईँको गवाईले धेरै म आशिषित भएँ। अहिले स्पष्ट चिने, तपाईँलाई चिन्नै नसक्ने गरी परमेश्वरले पार्नु भएछ, झन्डै मै भुलिएछु, केही छैन।
हो नि, झन्डै झन्डै। हजुर।
ल खुसी लाग्यो। म प्रार्थना गर्नेछु। अब नि त्यहाँनिर को कसको त्यहाँ मेरो नम्बर दिनु, अनि म यता अहिले त होइन, अर्को महिनादेखि फेरि नेपालमा सेवकाई छ, प्रार्थना गर्दैछु।
हजुर
अहिले तपाईँले युट्युबमा हेर्नु तर पहिलाको शरीरभन्दा अहिले त अर्कै भएछ नि त शरीर तपाईँको नि।
हजुर हजुर।
अब पहिला त मोटो न मोटो भएको थियो, अनि अहिले त छाँटिनु भएछ।
अब यहाँ त थाहा नि, अब यहाँ त हिँड्नु पर्यो, कुद्नु पर्यो, यहाँ यस्तो यहाँ एक्सर्साइजमा फिट हुनु पर्यो। स्कुल जान्छु, यहाँ पढाइ स्कुल जोइन गरेको छ।
ल ल ल ल ल ल परमेश्वरलाई धन्यवाद।
हजुर।
धेरै दिन पछाडि तपाईँको गवाई सुनेर असाध्यै म खुसी भएँ।
हजुर।
हाम्रो बहिनी पहिलोचोटि भेट्दाखेरि धेरै असन्तोकी, घरमा चिन्ता, टेन्सन, पिर अनि हरेक भिसाहरू लागेको थिएन, छोरा अड्केको थियो बहिनी।
चिन्ता रोएर।
अनि आज जुन बेला प्रभुले प्रार्थना गरेको बहिनीले आफै विजय भयो अनि परमेश्वरले हरेक ढोका खोल्नुभयो।
हजुर।
त्यही भएर परमेश्वरको जन हो तपाईँहरू देश विदेशमा।
हजुर। हरेक हरेक हरेक।
आमेन। म भनिदिँदैछु ल, तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ यो बहिनीको पुरा गवाई सुन्नुहोस्। तपाईँ धुरु धुरु रोएर साँच्चै नै तपाईँ बेचैन हुनुहुन्छ भने पर्फेक्ट गंगा प्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, जोडिनुहोस्, तपाईँको लागि परमेश्वरले ठुलो काम गर्नुहुन्छ। यो बहिनीको गवाई सुन्नुहोस्। जब ऊ एउटा इसाई जीवन असल तरिकाले जिउन आधारित नभएपछि समस्या र दुःखबाट जाँदै गर्दाखेरि शराब टुट्यो, शराब टुट्यो, रातभरि आफैले शैतानलाई कुल्चेर, सर्पलाई कुल्चेर, रिस डालाई कुल्चेर विजय भयो। उहाँको बच्चा, फ्यामिली, परिवार आज धेरै राम्रो बदलाव हुँदैछ बहिनीले भन्नुहुन्छ। अनि कुवेतबाट पनि उहाँ अहिले कुन ठाउँमा अरे बहिनी?
इटली, इटलीमा छु म अहिले।
इटलीमा उहाँ पुग्नुभयो। अनि सबै कुरा परमेश्वरले सही तरिकाले डोर्याएर उहाँलाई विजय दिनुभयो। परमेश्वर चाहिँ कहिले पनि आफ्नो जनहरूलाई, छोराछोरीहरूलाई वचनले भन्छ, कहिले म दुखी तुलाउँदिनँ, मेरा मानिसहरूलाई म प्रेम गर्छु, जसरी मैले उनीहरूलाई स्वर्ग छोडेर चुनेको छु, निकालेको छु, बोलाएको छु, अलग गरेको छु। आज यो बहिनी यति अलग गरिएको भनेर हामीले चिन्न पाउँछौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले धेरै आशिष दिनुहुन्छ, अझै धेरै आशिष दिनुहुन्छ। उहाँ अब त्यो सही ठाउँमा काम गर्दा उहाँले परमेश्वरलाई धन कमाएकोबाट आदर गर्दा परमेश्वरले उहाँलाई अझै स्वर्गबाट योग्यको छोरी बनाउनुहुन्छ।
Yes, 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 yes.
अनि यो कुराहरू हाम्रो जीवनमा लागु हुन्छ।
Amen. Yes.
आज हेर्नुहोस्, मान्छेले कति प्रार्थना, सङ्गति, आराधना हुन्छ तर उत्तर मिल्दैन। तर आज भिडियो कलमा कुवेतमा एउटा जेलमा जस्तो समस्या, दुःखमा, कष्टमा परेका बेला परमेश्वरले मलाई जोडेर दिनुभयो।
हजुर।
मैले एउटा प्रार्थना उहाँले हजारवटा गवाई बाँड्नु हुँदैछ आज। आमेन। त्यही भएर तपाईँ र हामी असल परमेश्वरको जनसँग, अभिषेकी जनसँग जोडिनुहोस् अनि स्वर्गको मूल आशिषको पाइलामा खडा हुनुहोस्।
Yes. Amen.
परमेश्वरले तपाईँलाई चम्किलो तारा बनाउनुहुन्छ। आमेन। ल तपाईँको गवाईले धेरै म आशिषित भएँ।
Amen.
अहिले स्पष्ट चिने, तपाईँलाई चिन्नै नसक्ने गरी परमेश्वरले पार्नु भएछ, झन्डै मै भुलिएछु, केही छैन।
हो नि, झन्डै झन्डै। हजुर।
ल खुसी लाग्यो। म प्रार्थना गर्नेछु। अब नि त्यहाँनिर को कसको त्यहाँ मेरो नम्बर दिनु, अनि म यता अहिले त होइन, अर्को महिनादेखि फेरि नेपालमा सेवकाई छ, प्रार्थना गर्दैछु।
हजुर।
अहिले तपाईँले युट्युबमा हेर्नु, माथि राम्रो सेवकाई हुँदैछ र त्यही भएर अब यसपालि चाहिँ म पनि नेपाल निक्लेर सेवकाई खोल्नु विचार गर्दैछु, प्रार्थनामा छु होइन।
हजुर।
अब अलिकति जग्गा नि किन्नु पनि खोज्दैछु।
हुन्छ।
अब सहयोग सपोर्ट अब कहाँबाट के गरी प्रभुले पुऱ्याउनुहुन्छ।
सहयोग सपोर्ट हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, सहयोग सपोर्ट हामी गर्छौँ।
अनि
प्लस दिदीलाई पनि जोड्ने, दिदी पनि जोडिन्छ, दिदीले पनि गर्छ होइन। उसले धेरै तल घटामा उसले चर्चै खोल्ने, चर्चै खोलेको पनि छ कति, अहिले त्यहाँ पनि रोकावट आइरहेछ होइन। दिदीले गर्छ, दिदी म पनि गर्छु। हुन्छ, मैले पनि भाइलाई पठाइदिइसकेँ।
अहिले पो मैले मजाले चिने त।
पास्टरले आमाले पनि मेरो बुढाको लागि प्रार्थना गरिदिनु भएको थियो, अनि हाम्रो कस्तो सङ्घर्ष भइरहेको थियो। उहाँले पनि अहिले रक्सी जाँड छोडेर आरामले काम गर्दै हुनुहुन्छ। उहाँको पनि प्रोसेस हुँदैछ यता आउनु। सबैको छोरा पनि आइसक्यो, सबैको भयो भयो भयो।
ल
तपाईँले प्रार्थना गरिदिनु भएको थियो, सब भयो, छोरा पनि आइसक्यो।
ओहो, अब ओहो,
छोराको पनि भयो, छोरा जर्मनी आइसक्यो।
प्रभुलाई धन्यवाद। अनि अहिले पो थाहा पाएँ त त्यो अघि मेसेन्जरमा त्यो सर्पले राति टोकेको कि के भनेको त खुट्टा देखाएको।
मैले टोकेको होइन त, तपाईँले प्रार्थना गरेर सुतेको राति रातभरि साँप कुल्चेर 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 अनि म यस्तो धानहरू अब धान भएको ठाउँमा पारिलो घाम लागेको ठाउँमा पुगेँ, त्यहाँ चाहिँ धानै फलेको थियो, यता सबै हिसाब टेकेर गएँ। अनि भने अनि भोलिपल्ट यत्रो घाउ भएर मैले खिचेर पठाएको थिएँ नि खुट्टामा, घाउ भयो भनेर थाहा छ पासोमा?
अहिले थाहा पाएँ मैले, सबै थाहा पाएँ, फोटै त रहेछ अनि।
म चाहिँ सेम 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 म डेनमार्क ठ्याक्कै आएँ, त्यस पछाडि म त आइ त हालेँ यता डेनमार्क आएको, त्यो सपनामा देखेको सबै देखेँ। डेनमार्कमा पारिलो घाम लागिरहेको, राम्रो न राम्रो ठाउँ, त्यस्तो राम्रो ठाउँ, त्यस्तो सुरक्षा ठाउँ। अनि त्यो सबै सपनामा जे सपनामा त्यो दिन देखेको थियो त्यो त्यही छ, अहिले यहाँ हेर्दाखेरि सबै त्यही छ।
आमेन। ल हेर्नुहोस्, प्रभुले एउटा प्रार्थनामा तपाईँले अब सेवकाई चाहिँ गर्नु पर्यो नि त, अब सेवकाई चाहिँ गर्नु पर्ने।
आमेन, आमेन, आमेन।
मलाई उहाँ नेपाल निक्लिनलाई नै आपत परेको छ, तपाईँ चाहिँ उहाँ पुग्नु भएको छ अमेरिका। ल अब राम्रो कुरो, अब अझ अमेरिकै पुग्नु।
अब यस्तो हो, सेवाकारीको लागि घर खाली छ, घर अमेरिकामा त अमेरिका यहाँबाट कागजपत्र बनेपछि पुगिहाल्छु नि। माइली दिदी छ, उहाँ तपाईँलाई यति खोजेको छ अमेरिकाबाट माइली दिदीले कि तपाईँको के भएर के भएर आउँदै आउँदैन, फलो मात्रैबाट खोजिरहेको छ। म पनि नभ्याएर पेपर पत्र कागजपत्र बनाउँदै हिँडेकोले नभ्याएर अस्तिदेखि मलाई जोड्दै जोड्दै भनिरहेको छ उसले पनि।
ल ल ल अनि ए म त अहिले पो उता
अनि त्यो मैले उसलाई सबै गवाईहरू मैले भनेको थिएँ नि त, गवाई बाँडेको थिएँ मैले अमेरिकाको चर्चमा गवाई बाँडेको थिएँ। अनि मैले तपाईँको सबै भनेको थिएँ, मैले उहाँ अमेरिका पठाइदिएको छु तपाईँको गवाई, यस्तो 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 भएको हो, मेरो जीवनमा यस्तो भएको हो भनेर त्यो गवाई चाहिँ मैले धेरै बाँडिरहेको छु। अनि दिदीले पनि मलाई पनि जोडाइदिए भनिराखेको थियो अमेरिकाबाट।
अमेन अमेन, हालेलुया। अहिले पो थाहा पाएँ त, राति प्रार्थना गरेपछि सर्प किल्चेर मारेको मारे, विजय माथि विजय।
आमेन। हजुर।
हेर त।
विजयमा त्यस्तै भयो, त्यत्रो केस लागेको मान्छे त्यत्रो हेर्नु त, यीशुको नाममा रद्द भएछ, केस केही रहेनछ।
अनि त्यो केस पनि गयो।
कस्तो अचम्म भएको क्या, त्यत्रो केस लाएर भागेको मान्छे, म रोँदै गरेको होइन, मेरो घर जग्गा गयो, जान आँट्यो, केस लागेको छ भनेर केही रहेनछ, भिजा लागेर आयो नेपाल एम्बेसीमै।
अनि परमेश्वरलाई महिमा होस्। राम्रो।
कस्तो अचम्म भएको त्यो प्रार्थना हुने बित्तिकै त अनि म त गायब भइहालेँ नि त्यहाँबाट त।
हेरेर तपाईँ एक महिना उता मैले प्रार्थना गरेको दिउँसो बुढा।
अहिले बुढाले रक्सी छोडेर अहिले राम्रो। अनि भाइ कहाँ हुनुहुन्छ अहिले?
दिल्लीमा हुनुहुन्छ, उहाँको पनि प्रोसेस हुँदैछ, अब वर्क पर्मिट आउनेवाला छ उहाँको पनि, उहाँ पनि यतै आउनुहुन्छ। हामी सबैजना यहाँबाट कागजपत्र बनाएर डेनमार्कमै सेटल हुने भन्दैछौँ। अनि त्यो त त्यति धेरै अब त्यति कस्तो भएको नि, म त अचम्मै मानेको क्या, त्यो खुट्टामा घाउ हुँदाखेरि राति सपना देखेको साप खिचेको, बिहान खुट्टामा घाउ भएको क्या, यत्रो यत्रो फोका भएको क्या। आमामा 2 दिन त कामै गर्न नसकेर हिँड्नै नसकेर म त के भयो भनेको त बाफरे, त्यस्तो त्यो पाप त्यो सबै कुल्चेछु क्या, शैतान चाहिँ सबै कुल्चेछु मैले, रातभरि कुल्चेछु।
सबै शैतानलाई कुल्चेर, त्यही भएर परमेश्वरले भनेको छ नि त, शैतानको शिरमाथि चाहिँ जिउँदो आराधना तपाईँले नबुझेर नखुलेर सराप टुटेको।